तिमी बिना बिरानो छ घर कसो गरु, राख्छौ दिल बनाएर पत्थर कसो गरु, तिमीलाई आफ्नो बनाउन भरसक प्रयास गरेकै हुँ। तिमी बिना बिरानो छ घर कसो गरु, राख्छौ दिल बनाएर पत्थर कसो गरु, तिमीलाई आफ्नो बनाउन भरसक प्रयास गरेकै हुँ, अब बन्छौ भने अरू कसैको रहर कसो गरु। नमस्ते। पक्कै पनि लामो समय ग्याप रह्यो है त। एज अ जापान आइसकेपछि चाहिँ हुन्छ नि, नेपाल हुँदासम्म के हुन्थ्यो भने कविता लेखौँ बसौँ, फ्री टाइम एकदम धेरै हुन्थ्यो कि नेपालमा। तर यहाँ आइसकेपछि काम जानु अनि कामसँगै पढाइ र यो फ्री टाइममा चाहिँ कविता लेख्न चाहिँ अलिकति थोरै मात्र फ्री टाइम हुन्छ है विकमा, एकदम त्यो विकेन्डहरूमा लेख्ने। र त्यो विकेन्डहरूमा चाहिँ कविता हामीले यति लेख्दै लेख्दै गयौँ है कि मानौ लेख्न त लेखेँ तर सुनाउने समय नै छैन क्या। त्यो भिडियोलाई एडिट गरेर फेरि युट्युबमा हाल्नु पऱ्यो है, त्यसको लागि चाहिँ अलिकति छुट्टै टाइम म्यानेज गरेर हाल्नुपर्ने हुन्छ कि। सो त्यस्तै आज पनि मैले छुट्टीको दिन पारेर साँझको करिब यहाँनिर अहिले 8 बजेको छ रातिको, म यो भिडियो रेकर्ड गर्दैछु। एराउन्ड 8 बजेर समथिङ 7-8 मिनट गएको छ, यो रेन्जमा चाहिँ म तपाईँहरूलाई भिडियो रेकर्ड गर्दैछु। I hope तपाईँलाई यो कविता मनपर्छ। यो कविता चाहिँ मैले लेखेको चाहिँ जापान आइसकेपछि लेखेको कविता हो। सायद मेरो पुरानो टिकटक आइडी जसले फलो गर्नुहुन्थ्यो, मैले केही लाइन त्यहाँ सुनाएको थिएँ। I hope तपाईँहरूलाई मनपर्छ र यो कविता म फेरिबाट सुनाउँदैछु। कस्तो लाग्छ तपाईँहरूले एज आफ्नो जेन्युन र तपाईँहरू लेख्नुहुन्छ भने पनि तपाईँहरूलाई कविता सम्बन्धी के लाग्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूले आफ्नो बुझाइहरू कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ है त। सो आजको कविताको शीर्षक छ साकुरा, सायद तपाईँले सुन्नुभयो होला है त। Let's start the poetry है गाइज। लेखेर पैयौँको पातमा हाम्रो प्रेम पत्र तिमीलाई दिउँ कि लाग्छ, त्यसमा सेतै फुलेको साकुरा फुल, त्यसमा सेतै फुलेको पैयौँको फुल साकुरा टाँसेर। एकदमै सुन्नुहोला। लेखेर पैयौँको पातमा हाम्रो प्रेम पत्र तिमीलाई दिउँ कि लाग्छ, त्यसमा सेतै फुलेको पैयौँको फुल साकुरा टाँसेर। हुन त फुललाई फुल उपहारमा दिनु मेरो अपराध ठहर होला, मेरो अपराध ठहर होला, तर तिमीले अलिकति विचार गरिदिए हाम्रो सानो घर होला। यो पत्र त्यो फुललाई जसलाई मैले साकुरासँग दाँजेको छु, मैले प्रत्येक भेटमा कन्हैया कान्हासँग मागेको छु। यो पत्र त्यो फुललाई जसलाई मैले साकुरासँग दाँजेको छु, मैले प्रत्येक भेटमा कन्हैया कान्हासँग मागेको छु। त्यो फुलसँग यो काँडा कति सुहाउँछ जान्दिन, तर गलत मनस्थितिले अघि बढ्ने हात पक्कै रोकिन्छन्। यो फुललाई एकमा होइन करोडौँमा रोजिन्छन्। पक्कै गलत मनस्थितिले अघि बढ्ने हात रोकिन्छन्, यो फुललाई करोडौँमा रोजिन्छन्। यो फुल नटिपी हेरिरहँ लाग्छ, यो फुललाई बस नटिपाउँ हेरिरहँ लाग्छ। म कसरी यसलाई आकर्षण सम्झु, जबकि मेरो नाममै अर्थ फुलको छ, अर्थात् मेरी साकुराको छ, अर्थात् तिम्रो छ। प्रिय, एज अ लभ स्टोरी टाइपको भएन, लभ लेटर टाइपको। सो यही थियो कविता मैले जापान आएपछि लेखेको साकुरा। किनकि म जापान आइसक्ने बेलामा चाहिँ यहाँ चाहिँ साकुरा फुलिरहेको बेला थियो कि होइन, त्यो ग्यापमा चाहिँ मैले ओ why not होइन, साकुराकै बारेमा लेखौँ न त केही होइन। सो त्यो कुराहरूलाई चाहिँ मैले एज अ कम्बाइन गरेँ, आफ्नो एज अ आफ्नो पर्सनल अथवा आफूले देखेका चिजहरूसँग चाहिँ कम्बाइन गरेर मैले पोइट्री लेखेको थिएँ। सो तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। र यिनी हुन् होइन, लाइफ भनेको just as up and down भइरहन्छ र लाइफलाई चाहिँ जे जस्तो भए पनि अगाडि बढाउन छोड्नु हुँदैन है त साथीहरू। सो तपाईँहरूले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै आफ्नो ठाउँबाटै मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। सायद एक दिन पक्कै पनि हाम्रो परिश्रम र मेहनतले चाहिँ ठाउँ पाउनेछ भन्ने कुराको अपेक्षा र पोजिटिभ सोच राख्दै आजलाई भने यति नै तपाईँहरूमा आज कुराहरू सेयर गर्न पाएँ। लामो समयपछि आएको छु, पक्कै पनि माया देखाउनु होला युट्युबमा है। सब्सक्राइब गर्नु भएको छैन भने एकपटक सब्सक्राइब गरेर जोडिनु होला, पक्कै पनि फ्री हो है। सब्सक्राइब गर्न कुनै पनि पैसा लाग्दैन, बस तपाईँको एउटा औँला बस त्यो रातो बटनमा पुग्नु मात्रैको धेर हो। त्यसपछि तपाईँ हामीसँग र हाम्रो यो परिवारसँग जोडिनुहुनेछ। हामी छिट्टै 12,000 परिवार हुँदैछौँ। सो यो 12,000को ठुलो परिवार बनाउन तपाईँ पनि एउटा परिवारको सदस्य भएर थपिनु होला भन्ने अनुरोध गर्दै आजलाई पनि बिदा हुन्छु। पक्कै पनि कुनै दिन अर्को नयाँ कविता, अर्को कुनै नयाँ कथा लिएर तपाईसँग उपस्थित हुने एउटा प्रतिबद्धता जनाउँदै आजलाई पनि बिदा हुन्छु। हस्त, धन्यवाद। अनि सम्पूर्णलाई, सम्पूर्ण दिदीहरू, भाइहरू, दाजुहरूलाई तिहार नजिकै छ, आज लक्ष्मी पूजा र तिहारको एकदमै भव्य शुभकामना पनि दिन चाहन्छु है त। एन्ड माफ गर्नुहोला, बिर्सिन आँटेको रहेछु, तर तिहारको एकदमै भव्य भव्य शुभकामना सम्पूर्णहरूमा है त। See you guys. जय देश, जय नेपाल।